जय मसीह।
जय मसीह।
अब आज चाहिँ हामी बाइबलको पुस्तक एस्तरबाट आज हामी एस्तर रानीको कथा सुन्नेछौँ। त्यो सुन्नुभन्दा अगाडि हामी सबैजना यो कथा हामीले राम्रोसँग बुझ्न सकौँ भनेर पालन पनि गर्छौँ। हाम्रो नानीहरू सबैजना हात जोडेर प्रार्थना गर्नुहोस् यस समयमा। धन्यवाद जीवित जिउँदो परमेश्वर बुवा पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि परमेश्वर, तपाईँले हामीलाई, तपाईँको छोराछोरीहरूलाई यो सुन्दर दिन, यो सुन्दर समय दिनुभएको निम्ति धन्यवाद। अनि हामी नानीहरू अब जति पनि हामी सिक्ने सिकाउने दुवै मार्फत तपाईँ हुनुहोस् प्रभु। अनि मैले सिकाउँदा नानीहरूले सबै कुरा राम्रोसँग बुझ्नमा प्रभु तपाईँको सहायता अनि मद्दत भएको होस्। हरेक नानीहरूले राम्रोसँग बुझ्नमा प्रभु तपाईँले ज्ञान बुद्धि दिनुहोस् भन्दा आशिष चाहन्छु येशू प्रभुको नाममा, आमेन। मैले आज भन्नुभन्दा अगाडि यो एस्तर रानीको कथा कसले सुनेको छ? कसैले सुनेको छ? अनम्युट गरेर भन्न सक्छ मैले सुनेको छु भनेर। सुनेको छ त कसैले? रानी एस्तरको कथा सुन्नेछ। हामीलाई चाहिँ परमेश्वरले जस्तो सुकै दुःख कष्ट भए पनि परमेश्वरले चाहिँ हामीलाई बचाउनुहुन्छ, हाम्रो सुरक्षा गर्नुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीले आफूलाई दुःख कष्ट परेको बेला हामीले प्रार्थना गरेर परमेश्वरमा विश्वास गर्यौँ भने परमेश्वरले चाहिँ हामीलाई बचाउनुहुन्छ। हरेक दुःख कष्टहरूबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ भन्ने कुरा चाहिँ आज म यो सत्य घटना एकदम रियल है, यो चाहिँ यो एकदम त्यो के दन्ते कथा, रियल कहानी हो। आजभन्दा 2500 वर्ष अगाडि एकजना एकदम अत्यन्त शक्तिशाली राजा थिए है। उहाँ चाहिँ एस्तर रानी हो, तर आजभन्दा कति वर्ष अगाडि अरे?
25 वर्ष अगाडि।
25 वर्ष होइन, 2500 वर्ष अगाडिको, 2500 इयर्स अगो है, 2500 वर्ष अगाडिको कथा हो, सत्य घटना हो यो चाहिँ। अनि त्यतिखेर चाहिँ एकदम एकदम शक्तिशाली राजा थियो। त्यो राजाको पिक्चर तपाईँहरूको स्क्रिनमा आयो होला भन्ने मलाई लागिरहेछ। राजा अहासुरस एकदम शक्तिशाली है। कस्तो राजा थियो रे? कस्तो राजा?
शक्तिशाली।
हो, एकदम शक्तिशाली राजा थियो।
शक्तिशाली,
राजा भनेको त शक्तिशाली यसै पनि हुन्छ उसै पनि हुन्छ। उसले देशभरिको मान्छेलाई यस्तो गर्नुपर्छ, अबदेखि यस्तो कानुन बन्यो भनेपछि त्यही कानुन सबै जनताहरूले पालन गर्नुपर्ने हुन्छ। अनि त्यो समयमा पनि 2500 वर्ष, म अहिले यसमा नाम बोलाएर फेरि म क्वेसनहरू सोध्न सक्छु है। मैले जुन बेला पनि ल इस्माइल ल रायन भनेर म क्वेसनहरू सोध्न सक्छु। त्यतिखेर तपाईँहरू सबैजनाले मलाई एन्सर रिप्लाई गर्न सक्ने हुनुपर्छ है। ध्यान दिएर सुन्नु। त्यही भएर आजभन्दा 2500 वर्ष अगाडि चाहिँ एकजना एकदम शक्तिशाली राजा थिए जसको नाम अहासुरस थियो। उसको चाहिँ एकदम राज्यको शासनको बारेमा चाहिँ थुप्रै ठाउँहरूमा फैलिएको थियो। अहासुरस राजा चाहिँ एकदम शक्तिशाली छ, ऊ चाहिँ एकदम एकदम शक्तिशाली, उसले भनेको जनताहरूले एकदम मान्ने, अनि ऊ एकदम शक्तिशाली राजा छ भनेर सबै ठाउँहरूमा 127, 127वटा ठाउँहरूमा, देशहरूमा अहासुरस राजाको बारेमा चाहिँ एकदम फेमस होइन। राजा यस्तो, राजा अहासुरस भन्ने बित्तिकै थाहा पाइहाल्ने। कतिवटा कन्ट्री रे? 127, 127वटा देशहरूमा चाहिँ राजा अहासुरसको प्रख्यात, राजा अहासुरसको बारेमा थाहा थियो। अनि राजा अहासुरसको रानी पनि थिइन्। अनि रानीको नाम चाहिँ, रानीको पिक्चर आयो हेर त, रानीको नाम चाहिँ बस्ती थियो है। राजाको नाम अहासुरस, रानीको नाम बस्ती थियो। सबैले देखिरहेछ? थम्स अप गर्न सक्छ देखिरहेको छ भने है। अनि रानीको नाम चाहिँ बस्ती थियो।
तर एक दिन राजाले ठुलो भोज आयोजना गरेको हुन्छ। अनि राजाले चाहिँ बस्ती रानीलाई तिमी राम्री भएर आऊ न, यता मेरो धेरै पाहुनाहरू साथीहरू आउनुभएको छ, तिमी पनि आऊ भन्दाखेरि रानी बस्तीले इन्कार गर्छ। इन्कार भनेको मान्दैन, म आउँदिनँ, राजा जस्तो मान्छेलाई हेर त्यहाँ म आउँदिनँ भने। जब रानी बस्तीले राजाको कुरा मानेन तब राजाले चाहिँ रानीलाई के गर्यो त, अब तिमी आजदेखि मेरो रानी होइन भनेर उसलाई चाहिँ के गरिदियो त, त्यो पद जुन रानीको त्यो उयो हुन्छ नि पद, तिमी यो पदमा काम गर्ने, तिमी अर्को पदमा काम गर्ने भनेर अफिसहरूमा स्कुलको टिचरहरूलाई पनि तपाईँले यो यो पढाउने भनेर जुन त्यो एउटा पद दिएको हुन्छ उसलाई चाहिँ ऊ चाहिँ रानी, राजाको रानी पदमा थियो। तर जब उसले राजा अहासुरसले भनेको कुरा मानेन तब राजा अहासुरसले रानी बस्तीलाई रानीको पदबाट हटाइदियो। अब त राजा एक्लै भयो। अब राजालाई के भयो त, एउटा रानी चाहिएको थियो। अनि रानी चाहिँ राम्री पनि होस्, हेर्नमा ब्युटिफुल है, हेर्नमा ब्युटिफुल पनि होस्, तर बुद्धिमानी ट्यालेन्ट पनि होस् भनेर राजाले चाहिँ देशभरिको होइन, अहिले पनि हाम्रो नेपाल देशमा यङ सिस्टरहरू कति हुनुहुन्छ नि होइन, हाम्रो भर्खरको दिदीहरू, जवान जवान दिदीहरू कति हुनुहुन्छ हो। त्यो समयमा नि राजाको समयमा पनि राजाले भर्खरको बिहे नगरेको जवान जवान केटीहरूलाई के गर्यो त, सबैजनालाई राजदरबारमा लिएर आउने। अनि त्यसपछि के गर्ने त, अनि त्यति बेला राजा नबुकदनेसर पनि हुनुहुन्थ्यो है। अनि राजा नबुकदनेसर सबैले स्क्रिनमा देख्यो, अनम्युट गरेर देख्यो भन्न सक्नुहुन्छ है तपाईँहरूले।
देख्यो।
देख्यो मिस।
देख्यो।
राजा नबुकदनेसर, अनि यहाँ राजा नबुकदनेसर हुनुहुन्छ।
देख्यो मिस।
अनि राजा नबुकदनेसरले चाहिँ त्यो समयमा यहुदी जाति भनेको त इजरायलमा बस्ने मान्छेहरू हो, तर राजा नबुकदनेसरले चाहिँ यहुदी जाति भनेको अहिले हामी इसाई जातिहरू जो परमेश्वरलाई विश्वास गर्छौँ त्यो समयको यहुदी जातिहरूलाई चाहिँ राजा नबुकदनेसरले बन्दी बनाएर लिएर आएको थियो। बन्दी भनेको काम अराउने नोकर होइन, अहिलेको शब्दमा भनौँ।
त्यसै बेला
एकजना यहुदी जाति होइन, यहुदी जाति मोर्दकै, मोर्दकै भनेको चाहिँ आज हामी सुन्न आँटेको छौँ नि एस्तर रानी, उहाँको काका, एस्तर रानीको काका है मोर्दकै भन्ने एकजना यहुदी पनि बेबिलोन भनेको चाहिँ राजा नबुकदनेसर, राजा नबुकदनेसरको सहर चाहिँ बेबिलोन होइन। राजा नबुकदनेसरको सहरको नाम के हो रे?
बेबिलोन। बेबिलोन।
हो, यहुदी जातिहरूलाई बेबिलोनमा ल्याइएको थियो।
बेबिलोन।
अनि बेबिलोनमा ल्याइँदाखेरि मोर्दकै र एस्तर पनि के भयो त, मोर्दकै र एस्तर पनि बन्दी भएर उनीहरू पनि बेबिलोनमा आइपुगे। अनि यो काकाको छोरीको नाम चाहिँ थियो एस्तर, जुन अघि हामीले हेऱ्यौँ नि एस्तर रानी भनेर हो, त्यो मोर्दकै भन्ने काकाको छोरीको नाम एस्तर थियो। अनि एस्तरले चाहिँ उसलाई आफ्नै छोरी नभए पनि आफ्नो छोरी जस्तै बनाएर, धर्म छोरी बनाएर मोर्दकैले चाहिँ उसलाई सानैदेखि रानी एस्तरलाई चाहिँ हुर्काएर पालेको थियो। अनि सुरसले सबैजनालाई, सबै भर्खर भर्खरको बिहा नगरेको स्त्रीहरू होइन, स्त्रीहरूलाई चाहिँ दरबारमा लिएर आउने। अब रानी चाहिएको छ कि छैन त? त्यहाँ रानी चाहिएको छ कि छैन?
छ।
रानी चाहिएको राजाले सबै स्त्रीहरूलाई चाहिँ दरबारमा लिएर आउने।
छ मिस।
अनि उनीहरूलाई के गर्ने त? उनीहरूलाई एक वर्षसम्म सिँगार पटार भनेको अहिलेको दिदीहरू गर्नुहुन्छ नि, मेकअप गालामा दल्ने, आँखामा लगाउने, लिपस्टिक लगाउने, फाउन्डेसन, हाइलाइटर के के दल्नुहुन्छ नि। हो, जब एक वर्ष सकिन्छ तब पालै पालो एक एकजना स्त्रीहरूलाई चाहिँ राजाको अगाडि लग्ने। अनि राजाको अगाडि लगेपछि राजालाई जो स्त्री मनपर्छ, जो सुन्दर, बुद्धिमानी हैन, ट्यालेन्ट, ब्युटिफुल छ हैन, अनि उनीहरूसँग चाहिँ, उनीहरू भन्नाले एकजनासँग चाहिँ राजालाई जो मनपर्छ त्योसँग चाहिँ राजा बिहा गर्ने। अनि तर के भनेको थियो भने मोर्दकैले चाहिँ एस्तरलाई तिमी यहुदी जाति हो भनेर चाहिँ कसैलाई थाहा नदिनु, आफ्नो पहिचान नदिनु। अनि त्यसरी अब एक वर्ष पनि सक्यो मेकअप गरेर।
भनेको हुन्छ होइन?
अनि त्यतिखेर एकजना हेगे भन्ने नपुंसक, नपुंसक भनेको चाहिँ केटा भए पनि केटी जस्तो बन्ने क्या, कोही कोही हुन्छ नि त हैन, केटा भए पनि केटी जस्तो हुनेले चाहिँ त्यहाँको स्त्रीहरू, जो स्त्रीहरू हुनुहुन्छ नि दरबारमा ल्याएको, जसले चाहिँ राजाको लागि अब रानी बन्न सकिन्छ कि भनेर मेकअप गर्न, सिँगार पटार गरेर राजाको अगाडि पुग्नको लागि ल्याएको स्त्रीहरूलाई चाहिँ राजाको अगाडि कसरी बोल्ने, कसरी लजाएको जस्तो गर्ने, कसरी आदर गरेर बोल्ने भनेर त्यो हेगे भन्ने नपुंसक मान्छेले चाहिँ त्यहाँको स्त्रीहरूलाई राजाको अगाडि गएर यसरी बोल्ने, यसरी हिँड्ने, कम्मर मर्काइ मर्काइ हिँड्ने भनेर के के सिकायो होला नि हैन त्यतिखेरसम्म। हो, त्यो मान्छेहरूलाई चाहिँ सिकायो। अनि पालै पालो स्त्रीहरू अब कति होला त्यो देशमा हैन, पालै पालो पालै पालो बोलाएपछि त्यहाँको सबै स्त्रीहरूको पालो आएपछि एकछिनमा एस्तरको पनि पालो आयो, जो मोर्दकैको छोरी थियो। अनि एस्तरको पालि आएपछि एस्तर पनि राजाको अगाडि गइन्। अनि राजाको अगाडि गइसकेपछि एस्तर त हेर्नमा सुन्दर, एकदम ब्युटिफुल भएको भएर राजालाई चाहिँ एस्तर मन परिहाल्यो। अनि त्यसपछि अनि राजाले एस्तरलाई रानी बनाए। को भयो त रानी बस्तीको ठाउँमा?
एस्तर।
हो, एस्तर रानी भए।
एस्तर।
अनि त्यो राज्यमा भनेको त राजाहरूको महलहरू त ठुल्ठुलो हुन्छ। अनि त्यो मध्येमा कतिजना राजदरबारमा काम गर्ने स्टाफहरू कति हुन्छ है, त्यो मध्येमा एकदम ठुलो स्टाफ चाहिँ हामान। तिमीहरूको स्क्रिनमा देखेको छ कि छैन हामान भनेर?
छ मिस।
हो, त्यो स्क्रिनमा हेर्न सक्छौ। हामान भन्ने चाहिँ त्यो राजदरबारको ठुलो स्टाफ हुन्छ हैन। अनि हामान चाहिँ दुष्ट हुन्छ, उसलाई चाहिँ राजाको राम्रो भएको अनि राजाको त्यो जुन प्रगतिहरू अरू मान्छेको प्रगति भएको देखि नसक्ने, उसलाई मन पर्दैन। अनि राजदरबारमा त धेरै स्टाफहरू हुन्छ, हामी घरमा भएको जति हुन्छ त राजदरबारमा भन त तिमीहरूले मान्छेहरू?
त्योभन्दा बढी हुन्छ।
त्योभन्दा बढी हुन्छ मिस।
हो, त्योभन्दा धेरै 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 हुन्छ। कोही राजाको अङ्गरक्षक हुन्छ, कोही राजाको ढोकामा बस्ने द्वारपालहरू होइन, सेक्युरिटी गार्डहरू हुन्छ, राजालाई खाना बनाइदिने, खाना पुर्याइदिने, राजाको कपडाहरू धोइदिने, राजालाई सम्हाल्ने मान्छेहरू त थुप्रै हुन्छ राजदरबारमा।
बडीगार्ड।
अनि त्यस्तै एकपल्टको कुरा हो, त्यो ठुलो राजदरबारमा, आहासुरस राजाको राजदरबारमा चाहिँ दुईजना द्वारपाल भनेको चाहिँ अहिलेको समयमा हामी भन्छौँ भने, सिम्पल वर्डमा हामी भन्छौँ भने त्यतिखेर चाहिँ घरको सेक्युरिटी गर्ने गेटमा बसेको हुन्छ नि, हो, त्यस्तोलाई पहिलाको समयमा द्वारपाल भनिन्थ्यो है। अनि द्वारपालहरूको नाम चाहिँ बिगतान र तेरेस। तिमीहरूले स्क्रिनहरू होइन पुरा सेक्युरिटी दिनलाई होइन ढोकामा टक्क बसेको द्वारपालहरू थियो। बिगतान र तेरेस, के के हो रे नाम?
बिगतान र
यो बिगतान र तेरेस भन्ने द्वारपालहरू हुन्छ। अनि उनीहरूले चाहिँ एक दिन के गर्छ है, ल ध्यानसित सुन, उनीहरूले यो दुईजनाले के गर्छ एक दिन, यिनीहरू पनि राम्रो मान्छे हुँदैन, यिनीहरूले के गर्छ त, आज अब हामी राजालाई मार्दिउँ, राजालाई हामी मार्दिउँ भनेर उनीहरूले के गर्छ, एउटा षड्यन्त्र रच्छ, एउटा नराम्रो प्लान बनाउँछ। तर यो कुरा कसले थाहा पाउँछ होला? गेस गरेर भन त मलाई, यो कुरा कसले थाहा पाउँछ होला?
आइडिया।
एस्तर रानी होला।
होइन, तर यो कथा चाहिँ एस्तर रानीको काका मोर्दकैले थाहा पाउनुहुन्छ। कसले थाहा पाउनुहुन्छ रे?
मोर्दकै।
एस्तरको काका चाहिँ बेलुकी त्यो समयमा त्यो दुईजना बिगतान र तेरेस भन्ने मान्छेहरू बसिरहेको बेला चाहिँ, बसेर यसरी कुरा गरिरहेको बेला चाहिँ मोर्दकैले सुन्नुहुन्छ। अनि मोर्दकैले थाहा पाएपछि एस्तर रानीलाई भनिदिनुहुन्छ, यो बिगतान र तेरेस भन्ने यो ढोकामा बस्ने यो ढोकेपालहरू हैन, ढोकामा बस्ने सेक्युरिटीहरूले चाहिँ राजालाई मार्ने प्लान बनाइरहेको छ भन्छ। अनि यो कुरा एस्तर रानीलाई भनिसकेपछि राजाले चाहिँ अनुसन्धान भनेको चाहिँ खोज गर्नुहुन्छ, यो कुरा सत्य हो कि होइन, यो कुरा कतिको फेरि गलत भयो भन्दैमा यसरी अर्काले भनेको कुरा सुन्दैमा च्वाट्टै मार्यो भने त उनीहरूले त्यो प्लान बनाएकै थिएन, उनीहरू निर्दोष छ, उनीहरू इनोसेन्ट छ भने त त्यो मार्यो भने त नराम्रो हो। त्यही भएर पहिला सत्य कुरा थाहा पाउनलाई चाहिँ राजाले अनुसन्धान गर्नुहुन्छ, हो कि होइन रहेछ, यिनीहरूले साँच्चीकै मलाई मार्ने प्लान बनाएको हो कि होइन रहेछ भनेर। त्यतिखेर राजाले अनुसन्धान गर्नुहुँदाखेरि साँच्चीकै यिनीहरूले चाहिँ मार्ने प्लान बनाएको रहेछ राजाहरूलाई। तब राजालाई एकदम रिस उठेछ। राजाले मेरो घरमा बसेर मैले दिएको पैसाले खाएर यस्तो गरेर मलाई नै मार्ने षड्यन्त्र रच्ने भनेर के गरिदिनु भयो होला राजाले यो बिगतान र तेरेसलाई?
मारिदिनु भयो।
हो, सही भन्यो, बिगतान र तेरेसलाई चाहिँ मारिदिनु भयो। हामीले पनि कहिले पनि कसैलाई नराम्रो सोच्नु हुँदैन, कसैलाई नराम्रो भन्नु हुँदैन। हामी मर्दै नमरे पनि हामीले त्यो मान्छेसँग यसो कुरा गर्न, यसो मिल्न हामी सक्दैनौँ। हामी चाहिँ मान्छे भएपछि, हामी परमेश्वरको छोराछोरी भएपछि सधैँ राम्रो विचार गर्नुपर्छ, सधैँ राम्रोसँग अरूसँग व्यवहार गर्नुपर्छ है। अब फेरि हामी हामानको तर्फ जानेछौँ। यो हामान भन्ने व्यक्ति चाहिँ मैले अघि नै भनेको थिएँ, यो हामान भन्ने चाहिँ यो पेन्सिलले फेरि नकोरा है, यहाँ स्क्रिनमा कोरिएको आयो, म अहिले हेर्छु कसले कोरेको छ भनेर। अनि यो हामान भन्ने व्यक्ति चाहिँ राम्रो हुँदैन। अनि हामान चाहिँ अफिसर हैन, त्यो दरबारको अफिसरहरूमध्ये ठुलो पद भनेको अलिक उसको पोस्ट चाहिँ ठुलो हुन्छ। अनि उसलाई चाहिँ सानसानो ऊभन्दा मुनिको सानसानो अफिसरहरू हुन्छ नि, जो ऊभन्दा अलिकति कम कमाउने, उसको पदभन्दा अलिक कम भएको उसको सानसानो अफिसरहरूले चाहिँ उसलाई एकदम यसरी निहुरेर दण्डवत गर्थे। तर मोर्दकै भने चाहिँ कहिले पनि हामानलाई दण्डवत गर्दैनथे, किनभने मोर्दकैले चाहिँ जीवित प्रभु येशू ख्रीष्टलाई मात्र आदर गरेर उसले चाहिँ सर्वशक्तिमान यहुदी जातिहरूको परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टलाई मात्र उसले चाहिँ आदर गरेर निहुरिन्थे, दण्डवत गर्थे। ऊ कहिले पनि मोर्दकैको हामानको अगाडि त्यसरी दण्डवत गर्दैनथे। अनि यो कुरा चाहिँ त्यो दुष्ट हामानलाई मन पर्दैन थियो। सबै अफिसर, मभन्दा सानसानो अफिसरहरूले मलाई निहुरेर दण्डवत गर्छ, यसले चाहिँ नगर्ने भनेर उसलाई चाहिँ मन परेको थिएन। अनि उनले एक दिन के भन्छ त, हामानले के गर्छ, अनि हामानले चाहिँ एक दिन के भन्छ भने राजपत्र लेख्छ उसले चाहिँ। अनि उसले के लेख्छ त्यसमा, महाराज हाम्रो देशमा एउटा यस्तो जाति छ, त्यो जातिलाई चाहिँ मलाई मार्ने, उनीहरूसँग लडाइँ गरेर उनीहरूलाई मार्ने आज्ञा दिनुहोस् भनेर उसले चाहिँ एउटा पत्र लेख्छ। अनि त्यो पत्रमा जब राजाले सही छाप लगाउनुहुन्छ त्यसपछि त्यो कुरा बदलिँदैन थियो। अहिले त हामीले कति कुरा ल अब मैले भनेर हामी सबैजना विद्यार्थीहरूको भोलि जाँच गरौँ है भन्यो भने, तर म बिरामी भयो भने ल म बिरामी भएँ भोलिको जाँच क्यान्सल भनेको जस्तो त्यो समयमा हुँदैन थियो। जब राजाको सही छाप लागिसक्थ्यो भने त्यो कुरा बदलिँदैन थियो, बन्दुकको गोली जस्तो सिधै गएपछि नफर्किने, त्यस्तो एकदम टार्गेटवाला हुन्थ्यो। अब यो भनिसकेपछि राजाले भनिसकेपछि मान्नै पर्ने, हुनै पर्ने थियो। अनि त्यो दुष्ट हामानले चाहिँ यहुदी जातिहरूलाई मार्ने भनेर त्यो पत्रमा लेखिएको थियो। अनि राजाले सही छाप लाउनु हुँदाखेरि चाहिँ त्यतिखेर राजा व्यस्त हुनुहुन्थ्यो अथवा के हुनुहुन्थ्यो, राजाले पनि राम्रोसँगै नहेरिकन छाप लगाइदिनुहुन्छ, किनभने हामान त ठुलो स्टाफको पदमा थियो। अनि ऊ जब राजाले त्यो सही छाप लगाइदिनु भयो अनि त्यो पत्र चाहिँ यहुदी जाति, मोर्दकैको जाति हैन, एस्तर रानीको काका भएको मानिसहरू जुन यहुदी जातिहरू सबैजना हुनुहुन्छ, काका पनि हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ त्यो पत्र पुग्छ। अनि त्यसपछि यो सुनेपछि चाहिँ मोर्दकै चाहिँ विलाप गर्छ, हाम्रो परमेश्वर, हामी परमेश्वरको जनहरूमाथि किन यस्तो आपत्ति आइपर्यो, हामीलाई चाहिँ किन विनाश गरिँदैछ भनेर चाहिँ मोर्दकैले भाङ्राको लुगा लगाए। यहाँ तिमीहरूले चित्रमा देख्न सक्छौ, यहुदी जातिहरूले त्यो जुन राजपत्र छ त्यो पढेर उनीहरू चाहिँ रुइरहेको छ। अनि मोर्दकै पनि भाङ्राको लुगा भनेको चाहिँ तिमीहरूलाई कस्तो होला यो लुगा, कस्तो होला यो भाङ्रा भनेको जस्तो लाग्छ होला, तर भाङ्राको लुगा भनेको एकदम खस्रो। अहिले हामी जुन कपडाहरू लगाउँछौँ तिमीहरू एकदम खस्रो नराम्रो जिउ चिलाउने लुगाहरू छ भने तिमीहरू बजारमा किन्छौ त? भन त, तिमीहरू त्यस्तो लुगा किन्छौ त? चिलाउने खस्रो त्यस्तो लुगा किन्छौ त भन त?
किन्दैनौ।
किन्दैन।
हो, तर भाङ्राको लुगा भनेको चाहिँ एकदम घोच्ने खालको, एकदम खस्रो, एकदम त्यो हुन्छ नि बोराहरूको जस्तो त्यस्तो कपडा लगाएर चाहिँ मोर्दकै चाहिँ रुएर एस्तर रानीको दरबार अगाडि आएर भाङ्राको लुगा लगाएर बसे। अनि यहाँ यहुदी जातिहरू पनि रुइरहेको छ। अनि त्यति समयमा चाहिँ यता त्यो नोटिस हैन, तिमीहरूले बुझ्छ है, नोटिस जुन सूचना अब यहुदी जातिहरूलाई यसरी मारिँदैछ भनेर पठाए, तब त्यतिखेर मोर्दकै चाहिँ त्यस्तो भइरहेको बेला हामान दुष्ट चाहिँ आफ्नै हातले 50 हात लामो क्रुस जस्तो के, अब यसमा चाहिँ म मोर्दकैलाई झुन्ड्याउँछु, अब मेरै हात, यहुदी जाति हो मोर्दकै त, अब मोर्दकैलाई म यसमा झुन्डाएर मार्छु भनेर आफ्नै हातले 50 हात लामो हैन, 50 हात लामो किल्लाको काठी हेर त यहाँ हामानले आफ्नै हातले, फेरि अरू मान्छेहरूलाई होइन, तर आफ्नै हातले यहाँ काठको यति अग्लो बनाएर यसमा चाहिँ म मोर्दकैलाई झुन्डाएर मारिदिने हो भनेर त्यसो प्लान बनाइरहेको हुन्छ। यता चाहिँ मोर्दकै के गरिरहेको हुन्छ त, रानीको दरबार अगाडि आएर, रानीको अगाडि आएर ऊ चाहिँ भाङ्राको लुगा लगाएर रुइरहेको हुन्छ हैन। अनि यसरी लुगा लगाएर रुइरहेको बेला एस्तर रानीले के भयो काका, किन यसरी रुनु भएको भनेर सोध्छ। अनि मोर्दकैले त्यतिखेर के भन्छ भने, तिमीलाई परमेश्वरले यति ठुलो राजदरबारमा रानी बनाएर पठाउनु भएको हाम्रो यहुदी जातिलाई नष्ट गर्नुको लागि हो। यहाँ राजाले हामी यहुदी जातिहरूलाई नष्ट गर्ने भनेर यहाँ पत्र पठाउनु भएको छ, तिमी चाहिँ त्यहाँ रानी भएर के गरेर बसेको? तिमीले हेर्नु पर्दैन, विचार गर्नु पर्दैन आफ्नो यहुदी जातिहरूको लागि भनेर मोर्दकैले जब एस्तर रानीलाई भन्छ, एस्तर रानीले के भन्छ भने, यो कुरा चाहिँ राजाले गर्नुभएको होइन, यो काम चाहिँ त्यही दुष्ट हामानको हो, म राजासँग कुरा गर्छु, तपाईँहरू चाहिँ 3 दिनसम्म पानी पनि नखाइकन प्रभुसँग प्रार्थना गरेर उपवास बस्नु भनेर त्यो समयमा एस्तर रानीले मोर्दकैलाई भन्छ। अनि मोर्दकै र यहुदी सारा जातिहरूले त्यस्तै गर्छ, उनीहरू परमेश्वरसँग प्रार्थना गर्छन्, बिन्ती चढाउँछन्, उनीहरू उपवास बस्छन् हैन। अनि फेरि राजा अहासुरसलाई चाहिँ के याद आएछ भने, अनि बिगतान र तेरेसलाई, अनि राजा अहासुरसलाई झट्टै याद आउँछ, त्यो बिगतान र तेरेसले यस्तो प्लान बनाएर मलाई मार्ने भनेको थियो, त्यो कुरा कसले भनेको रे? अब उसलाई चाहिँ के गर्नु पर्यो त, सम्मान दिनु पर्यो, उसले राजाको जीवन बचाएको छ भनेर त्यसरी भन्दाखेरि यो हामान, दुष्ट हामानले चाहिँ के भन्ठान्छ, ओहो मेरो लागि भनेको होला भनेर यो दुष्ट हामान चाहिँ मक्ख परेर अनि राजाले उसलाई चाहिँ सम्मान दिनु पर्यो, कसरी दिने होला सम्मान भनेर हामानलाई सोध्छ है, दुष्ट हामानलाई। अनि दुष्ट हामानले चाहिँ के भन्छ, ओहो मलाई भन्नुभएको होला राजा अहासुरसले त भनेर हामानले के भन्छ त, तपाईको एकदम महँगो राजाको त्यो यति लामो लत्रने कपडा हुन्छ नि, पछाडि यति लामो लत्रने कपडा मजाको लगाइदिएर राजगद्दीमा चढाएर चाहिँ उसलाई सबै यो बेबिलोन देश घुमाउनु पर्छ, सम्मान गर्नुपर्छ, राजाको ज्यान जोगाएको हो भनेर हामान चाहिँ उसको लागि भनेको भएर मक्ख परेर यो भन्छ। तर राजाले के भन्नुहुन्छ, त्यसो भए मोर्दकैको लागि यो सबै व्यवस्था गरिहाल। मोर्दकैलाई चाहिँ राजाको कपडा लगाएर गद्दीमा सबै मानिसहरूको अगाडि राजाको ज्यान जोगाएको हो भनेर सम्मान गर्ने भन्दाखेरि त हामान त न्याउरो पर्छ। अनि हामानले के पनि गरेको हुन्छ थाहा, के गरेको हुन्छ थाहा छ? यो मोर्दकै यो यहुदी जातिहरूलाई यसरी मार्ने भन्दाखेरि उसले राजालाई के भनेको हुन्छ, म 10 बोरा, 10 बोरा मात्रै होइन, 10,000 है, 10,000 बोरा चाँदी चाहिँ राजकोष भनेको चाहिँ राजाहरूको पैसाहरू जम्मा गर्ने ठाउँमा म दिन्छु, मेरो तर्फबाट दिन्छु। 10,000 भनेको तिमीहरू आफै सोच त कति होला, 10,000 बोरा चाँदी हैन, 10,000 बोरा चाँदी चाहिँ म राजकोष राजाहरूको पैसा जम्मा गर्ने ठाउँमा दिन्छु भनेको हुन्छ। अनि मोर्दकैलाई त्यसरी सम्मान गरियो। मोर्दकैलाई त हामानले तर यता झुन्ड्याउँछु भनेको थियो, तर उल्टै मोर्दकैले के गर्यो त? के पायो मोर्दकैले? के पायो रायन?
नाम।
सम्मान पायो, उसले इनाम पायो है। अनि त्यसपछि एक दिन रानीले जब मोर्दकैलाई यसरी सम्मान गरिसक्यो, अनि जब यसरी सम्मान गरिसकेपछि नचलाइराख्नु न, जब यसरी सम्मान गरिसकिसकेपछि रानी एस्तरले चाहिँ के गर्यो त, राजा र हामानलाई बोलाएर भोज दियो। रानी एस्तरले राजा र हामान भनेको चाहिँ अघिको त्यो दुष्ट हामान है, जसले यत्रो 50 हात लामो काठको बनाएको थियो नि, हो त्यो चाहिँ हामान हो। अनि हामान र राजालाई चाहिँ एस्तर रानीले भोजको निम्ति बोलायो। एस्तर रानीले को कोलाई बोलायो रे अनुज? एस्तर रानीले को कोलाई बोलाउनु भयो रे पार्टीको लागि? अनम्युट गरेर भन्ने।
राजा र हामानलाई।
यो अनुज होइन है, यो दानियल बोले जस्तो लाग्यो हो।
हो।
मैले जसलाई सोधेको छु त्यसले उत्तर दिनुपर्छ है। अनि त्यो समयमा चाहिँ राजा रानीको दरबार एकदम ठुल्ठुलो हुने भएको भएर रानीको छुट्टै ठुलो दरबार, राजाको छुट्टै ठुलो दरबार हुन्थ्यो। त्यही भएर त्यो दिन चाहिँ एस्तर रानीले आफ्नो दरबारमा राजा र हामानलाई बोलाएर भोज दिन्छ 2 दिनसम्म लगातार। कति दिनसम्म अरे?
2 दिनसम्म। 2 दिन।
अरू बच्चाहरू को को देख्न नपाउने। कति दिनसम्म दिनुभयो अरे? ल अरू कोही नबोल्ने। बिबिसा कति दिनसम्म अरे? हो, रानी एस्तरले चाहिँ हामान र राजालाई बोलाएर 2 दिनसम्म भोज दिनुभयो। अनि राजा चाहिँ खुसी हुनुभयो, मलाई मेरो रानीले 2 दिनसम्म भोज दिइन् भनेर। राजाले एस्तर रानीलाई के माग्नु भयो त? राजाले एस्तर रानीलाई भन तिमीलाई के चाहिन्छ, उपहारमा तिमीलाई के दिउँ भन्छ। अनि रानीलाई त थाहा हुन्छ उसले मोर्दकैलाई मार्ने षड्यन्त्र गरेको, त्यस्तो लेखेर पनि पठाएको। रानीलाई त थाहा छ कि छैन भन त? थाहा छ कि छैन?
हामान।
थाहा छ।
हामान होइन।
अनि रानीलाई त थाहा छ हामान दुष्ट हो, हामानले मेरो काकालाई मोर्दकैलाई मार्नु खोजेको थियो, उसले यहुदी जातिलाई मार्ने भनेर यसरी चिठीहरू पठाएको थियो भनेर त एस्तर रानीलाई थाहा थियो।
त्यही भएर राजाले तिमी के चाहन्छौ रानी भनेर सोद्धाखेरि चाहिँ एस्तरले यो दुष्ट हामानलाई मारिदिनुहोस् भनेर राजासँग माग्छ। के माग्छ रे? के माग्छ रे? अब म एकजनाको नाम लिएर सोध्छु है, के माग्छ रे लिडिया राई? रानीले के माग्छ रे राजासँग?
दुष्ट हामानलाई मारिदिन्छ।
अलिक राम्रोसँग सुनिएन, स्पष्ट।
दुष्ट हामानलाई मारिदिन्छ।
हो, दुष्ट हामान चाहिँ मारियो।
दुष्ट हामानलाई मारिदिनुहोस्।
हो, अनि आजको कथा आफूहरू सबैजनाले बुझे कि बुझेन? बुझेको छ कि छैन? हामी चाहिँ हामान जस्तो दुष्ट हुनु भएन। हामी चाहिँ मोर्दकै जस्तो आफ्नो परमेश्वरको प्रशंसा गर्ने, आफ्नो राजा, आफ्नो देशहरूको लागि प्रार्थना गर्ने, हामी चाहिँ मोर्दकै जस्तो हुनुपर्छ। अनि जस्तो सुकै परिस्थितिमा पनि हामी परमेश्वरमा स्थिर रह्यौँ, हामी परमेश्वरलाई विश्वास गरिरह्यौँ। हामीलाई चाहे दुःख परोस्, हामीलाई चाहे खाँचो अभाव होस्, हामी अथवा बिरामी होस्, हामी चाहिँ परमेश्वरमा विश्वासिलो हुनुपर्छ। हामी चाहिँ कहिले पनि मलाई दुःख पर्यो भनेर परमेश्वरलाई नै, परमेश्वरसँग रिसाउने, परमेश्वरसँग अनि प्रार्थना नगर्ने, म चाहिँ बिरामी भएँ, मसँग पैसा छैन, अब म किन यो परमेश्वरलाई मान्नु भनेर हामी हरेस खाने चाहिँ होइन। तर हामी हरेक अवस्थामा पनि परमेश्वरमा विश्वास रहिरहने भयो भने चाहिँ परमेश्वरले हामीलाई केही कुराको चाहिएको छ भने हाम्रो निड्स, हाम्रो खाँचोहरू चाहिँ परमेश्वरले फुलफिल गरिदिनुहुन्छ, पुरा गरिदिनुहुन्छ। हामी बिमार छौँ भने परमेश्वरले हामीलाई डेलिभरेन्स दिनुहुन्छ। डेलिभरेन्स भनेको चाहिँ चङ्गाई, छुटकारा दिनुहुन्छ। हामी प्रार्थना गर्नुपर्छ, परमेश्वरमा हामीले चाहिँ विश्वास राख्नुपर्छ। हामीलाई दुःख आइपर्यो भन्दैमा म अब चाहिँ परमेश्वरलाई विश्वास गर्दिनँ, परमेश्वरबाट मेरो विश्वास हट्यो, म अबदेखि प्रार्थना गर्दिनँ, म सङ्गति गर्दिनँ, यो एकदम गलत हो। हामीलाई चाहिँ परमेश्वरले हेरिराख्नु भएको हुन्छ। मेरो छोराछोरीले दुःख पर्दा, खाँचो पर्दा उनीहरूले कसरी मलाई कतिको विश्वास गर्छ भनेर पनि परमेश्वरले हेरिराख्नु भएको हुन्छ। परमेश्वरले हाम्रो खाँचोहरू जुटाउनुहुन्छ, हामीलाई सुरक्षा दिनुहुन्छ, हाम्रो हर कमी कमजोरी परमेश्वर जान्नुहुन्छ अनि परमेश्वरले नै हामीलाई हरेक अवस्थामा सम्हाल्नुहुन्छ। जसरी
हेर्नु कसरी
धन्यवाद जीवित जिउँदो परमेश्वर बुवा,
धन्यवाद जीवित जिउँदो
धन्यवाद छ जीवित परमेश्वर बुवा।
तपाईँलाई हामी आजको दिनको निम्ति
तपाईँलाई हामी आजको
दिनको निम्ति
धेरै धेरै धन्यवाद चढाउँदछौँ।
धेरै
धेरै धेरै धन्यवाद
धेरै धन्यवाद चढाउँदछौँ।
परमेश्वर बुवा,
परमेश्वर बुवा,
हामी साना साना नानीहरू
हामी साना साना नानीहरू
जस्तो सुकै परिस्थितिमा पनि
जस्तो पनि परिस्थितिमा पनि
हामी तपाईँमा
हामी तपाईँमा
भएर
भएर
विश्वासिलो भएर
विश्वासिलो भएर
तपाईँमा
तपाईँमा
दरिलो हुन सकौँ।
हुन सकौँ।
हामी पनि
हामी पनि
रानी एस्तरले झै प्रभु येशूमा स्थिर भरोसा राख्ने
भरोसा राख्ने
बालबालिका हुन सकौँ।
बालबालिका
हाम्रो जीवनमा पनि
हाम्रो
जीवनमा
समस्याहरू आउँदा
यति समस्याहरू
आउँदा
प्रार्थना र उपवासमा बसी
बसी
आत्मिक विजय पाउन सफल हुन सकौँ।
आत्मिक विजय पाउन सफल हुन सकौँ।
परमेश्वर बुवा,
परमेश्वर बुवा,
हामीले तपाईँलाई
तपाईँलाई
जस्तो सुकै परिस्थितिमा पनि
पनि
प्रेम गर्न सकौँ।
प्रेम
गर्न सकौँ।
धन्यवाद प्रभु।
धन्यवाद
जुन वचन
जुन वचन
तपाईँले हामीहरूलाई
तपाईँले हामीलाई
दिनुभयो।
दिनुभयो।
धन्यवाद।
धन्यवाद।
आमेन।